यो काले काले मिलेर खाउँ भाले भन्ने जो भाष्य हो त्यो आफै स्थापित छ। र हामीलाई पनि, हामी फेरि केमा खुसी छौँ भने विगतमा कङ्ग्रेस एमाले जस्तै माओवादी पनि हो भन्ने थियो। होइन, हामी त युद्ध लडेर आयौँ, समग्र राष्ट्रको रूपान्तरणको लागि, जनताको अधिकारको लागि लड्यौँ भन्यौँ र हामीले कोसिस पनि गऱ्यौँ। हाम्रो एजेन्डा अनुसार संविधान पनि बन्यो, परिवर्तनका कोसिस गऱ्यौँ र कङ्ग्रेसको या एमालेको सङ्गत गरिराख्नुपर्ने निर्वाचन प्रणालीले गर्दा, त्यसो गर्दा हाम्रो पनि धार हराएको जस्तो, जनताले एउटै त हुन् भन्ने परेको थियो। त्यसमा जनताको दोष होइन, हाम्रा कमजोरीहरू भएछन्। तर पछिल्लो 18 महिनामा कमरेड प्रचण्डको नेतृत्वको सरकारले कङ्ग्रेससँग हुँदा पनि एमालेसँग हुँदा पनि कसैप्रति चाहिँ अब सम्झौता गर्न सकिन्न कि देशको हितमा जनताको भावना अनुसार राज्य सञ्चालन गर्नुपर्छ। त्यसो गर्दा कङ्ग्रेस नजिकको या एमाले नजिकको या माओवादीको आफ्नै नेता कार्यकर्ता कोही पर्छ कि त्यसमा भनेर कम्प्रोमाइज गर्नेमा पार्टी गएन, कमरेड प्रचण्ड जानु भएन। त्यसो हुँदा धेरै थरी मान्छेहरू चिदिएका थिए। त्यसमध्येको राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए, यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग। त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो। यसो हुँदा अहिले बल्ल हामीले 18 महिनामा भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्धको कामले हामी साँच्चीकै त्यही कामले ढकेलिएपछि ए माओवादी अलि फरक रहेछ भन्ने जनतामा गएको छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अब यो हामीले सुरुमा हामी पनि बढी बोल्यौँ कि जस्तो लागेको थियो, किनभने हामीले पनि जनतालाई जवाफ दिनुपर्ने हुन्छ। यो माफियाको चलखेलमा, माफियाको स्वार्थमा सरकार बन्यो भन्यौँ हामीले, अनि हामीले त्यसपछि धेरै बोलेका थिएनौँ। तर यो 40 दिनको घटनाक्रमले पुष्टि गर्यो कि हामीले अनुमान गरेको, हामीले मूल्याङ्कन गरे भन्दा पनि बढी चाहिँ माफियाको प्रभावमा बनेको रहेछ भन्ने कुरा पुष्टि भएको छ। घटनाक्रमले तपाईँहरू आफै भनिराख्नु भएको छ, आम जनताको तहमा यो काले काले मिलेर खाउँ भाले भन्ने जो भाष्य हो त्यो आफै स्थापित छ। र हामीलाई पनि, हामी फेरि केमा खुसी छौँ भने विगतमा कङ्ग्रेस एमाले जस्तै माओवादी पनि हो भन्ने थियो। होइन, हामी त युद्ध लडेर आयौँ, समग्र राष्ट्रको रूपान्तरणको लागि, जनताको अधिकारको लागि लड्यौँ भन्यौँ र हामीले कोसिस पनि गऱ्यौँ। हाम्रो एजेन्डा अनुसार संविधान पनि बन्यो, परिवर्तनका कोसिस गऱ्यौँ र कङ्ग्रेसको या एमालेको सङ्गत गरिराख्नुपर्ने निर्वाचन प्रणालीले गर्दा, त्यसो गर्दा हाम्रो पनि धार हराएको जस्तो, जनताले एउटै त हुन् भन्ने परेको थियो। त्यसमा जनताको दोष होइन, हाम्रा कमजोरीहरू भएछन्। तर पछिल्लो 18 महिनामा कमरेड प्रचण्डको नेतृत्वको सरकारले कङ्ग्रेससँग हुँदा पनि एमालेसँग हुँदा पनि कसैप्रति चाहिँ अब सम्झौता गर्न सकिन्न कि देशको हितमा जनताको भावना अनुसार राज्य सञ्चालन गर्नुपर्छ। त्यसो गर्दा कङ्ग्रेस नजिकको या एमाले नजिकको या माओवादीको आफ्नै नेता कार्यकर्ता कोही पर्छ कि त्यसमा भनेर कम्प्रोमाइज गर्नेमा पार्टी गएन, कमरेड प्रचण्ड जानु भएन। त्यसो हुँदा धेरै थरी मान्छेहरू चिदिएका थिए। त्यसमध्येको राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए, यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग। त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो। यसो हुँदा अहिले बल्ल हामीले 18 महिनामा भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्धको कामले हामी साँच्चीकै त्यही कामले ढकेलिएपछि ए माओवादी अलि फरक रहेछ भन्ने जनतामा गएको छ। पुरै विश्वास भयो मेरो दाबी होइन, तर अलि फरक रहेछ है। त्यसपछि सरकार जसले बनायो, जुन स्वार्थ समूहले बनायो त्यसले समर्थन गर्यो, त्यसको सरकार हप्ता दिनदेखि नै देखिन सुरु गर्यो। को रहेछ हामीले पनि मान्छेको अनुमान गरेका थिएनौँ, समूहको भन्दा विद्युतको महसुल नतिर्नेहरू रहेछन् एक थरी भन्ने देखियो घटनाक्रमले। त्यसपछि को रहेछन् भन्दा विभिन्न खालका राज्यका संयन्त्रहरू प्रयोग गरेर जग्गा जमिन मिचेका मान्छे रहेछन् भन्ने देखिँदै गयो। त्यसपछि ठुल्ठुला त्यस्ता चाहिँ जस्तै राज्य दोहनमा सहभागीहरू रहेछन् भन्ने बिस्तारै देखिँदै गयो। त्यसले चाहिँ प्रधानमन्त्री बोल्न लाग्नुभयो तिनकै भाषा, त्यसै गरी मन्त्रीजीहरू बोल्न लाग्नुभयो, सत्तारूढ पार्टीका नेताहरू बोल्न लाग्नुभयो। त्यसले चाहिँ अझ यो कुरा स्थापित भयो र त्यो हामी के निष्कर्षमा पुगेका छौँ भने हामी कङ्ग्रेस र एमाले जस्ता होइनौँ, फरक हौँ, फरक हुन्छौँ। सत्तामा हुँदा पनि फरक देखिन खोज्यौँ, अब हामी संसदमा पनि फरक हुन्छौँ, सडकमा पनि फरक हुन्छौँ। जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना, जनताका चाहना अनुसार काम गर्छौँ। विगतमा कैयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ, अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने कोसिस गरिरहेका माओवादी हौँ। यही रूपमा आम जनसमुदायमा पनि हामीलाई बुझ्न म अनुरोध गर्छु र हामी त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ। सत्ताको लागि होइन, हामी केही क्षणिक स्वार्थको लागि होइन, राष्ट्रिय स्वाधीनताको लागि, यहाँको सुशासनको लागि, सामाजिक न्यायको लागि र समृद्धिको लागि हामी काम गर्छौँ। यही मुद्दा फेरि सरकारले काम गर्यो भने फेरि हामी निशर्त सहयोग गर्छौँ। उहाँहरूले हामीलाई भन्नु पनि पर्दैन, हामी आम जनतालाई खुल्ला भन्छौँ, अहिलेको प्रधानमन्त्री अहिलेको सरकारले यही विषयमा काम गर्यो भने फेरि हामी खुल्ला हृदयले सहयोग पनि गर्छौँ।
तर सरकारको आलोचना गर्न कम्तीमा हनीमुन पिरियड भनिन्छ जसलाई, 100 दिन त कुर्नु पर्ने हो नि भन्ने छ।
हो, त्यसैले हामीले अहिले होइन सत्ता होइन, हामी 100 दिन कुरेकै छौँ, कुर्ने नै हो।
तपाईँले हतार गर्नुभयो कि
तर यो बिचमा यस्ता कुरा सुरु गरे जसको खबरदारी गर्नुपर्ने हो। आज कमरेड प्रचण्डले आलोचना भन्नुभएको छैन, खबरदारी। किन 100 दिन हामी हेर्ने हो, तर चाहिँ 100 दिन पनि नपुग्ने हुनु।
आगै ओकल्नुभयो नि।
तपाईँहरू उहाँ 100 दिनै नरहेर लठालिङ्ग देशै बिगार्ने, देशै अर्कोतिर लग्यो भने त हामी यदि 100 दिन पर्खेर बस्ने भन्दा खबरदारी है, त्यता नजानुहोस्, खबरदारी। 100 दिनपछि त हामी अझ आगो, अझ जनतासँग हुन्छौँ। 100 दिनमा हामी जनता जहाँ छ त्यहीँ जान्छौँ, सडकमा भए सडकमै जनता आवाज लिएर हामी सदनमा हुन्छौँ। तर यो खबरदारी त्यतातिर नलानुहोस्, राम्रो काम गर्नुहोस् भन्नलाई सुझावको रूपमा, खबरदारीको रूपमा हो।
ठिक छ,
हामी 100 दिनै टिक्दैन कि 100 दिनै पनि यो चाहिँ अर्कोतिर लैहाल्छ, यो देशै खतम पर्छ कि समाजै जनताले नै अर्कोतिर लिइहाल्ने।
100 दिनमा सबै सकिन्छ कि भन्ने चिन्ता रहेछ।
जस्तै छिमेकका घटनाक्रमले हामी 100 दिन पर्खेर गर्ने, जनताले नपर्खे के गर्नुहुन्छ? अहिले सडकमा जनता आवाज सुन्नुहुन्छ, निराशा हेर्नुहुन्छ र माफियाहरूको जगजगी हेर्नुहुन्छ। त्यसले 100 दिन जनताले नकुर्ने अवस्थामा खबरदार यस्तो चाहिँ जनताको आवाज यस्तो छ, त्यो हेर्नुहोस् भन्न खोजेँ
जस्तो
ठ्याक्कै हिजोको घटनालाई कसरी
म त्यहाँ।
हिजोको टुडी खेलबाट प्रचण्ड पनि अलिकति सशङ्कित भएका हुन्।
हेर्नु भएको छ यो टुडी खेलको?
त्यसमा होइन, टुडी खेलभन्दा त्यस अगाडि नै हामी के माइतीघर मण्डलामा देखिएका डेडिकेटेड ट्रङ्क लाइनको उसमा चाहिँ मुद्दामा जनताले सचेत गराइरहेका, श्रम सम्बन्धी विगतका निर्णयहरू उल्टाउन खोजिरहेका जनताले गरिरहेका, त्यसै गरी चाहिँ युवाहरूले गरिरहेका, खास गरी चाहिँ विश्वविद्यालयहरूलाई राजनीति मुक्त गर्नलाई सरकारले गरेका कोसिसहरूमा फेरि पानी फेर्ने ढङ्गले प्रधानमन्त्रीले सरकारले गरेपछि त्यसमा युवाहरूले गरिरहेका खबरदारी, यो सबै देखिरहेका छन् जनताको युवाहरूको एक तहको खबरदारी, यसको साथमा छौँ। र फेरि हाम्रो के कमिटमेन्ट भने हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाडपर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन।
हिजोको घटनालाई कसरी हेर्नुभयो भन्ने प्रश्न
मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्छ। तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो। त्यही पनि देखियो नि शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20औँ वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो। त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो त्यसलाई स्वतःस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नुभयो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियोस्, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइराखे प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन।
जनता कहिलेकाहीँ आउँछ, गल्ती पनि गर्छ। एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ जनताले प्रेमपूर्वक सम्झाउने, प्रेमपूर्वक बाटो दिने, उदाहरण, असल उदाहरण दिएर बाटो देखाउने त्यो हक
यही अवस्था हुने हो भने सार्वजनिक स्थलमा, सार्वजनिक कार्यक्रमहरूमा नेताहरू जान सक्ने अवस्था रहन्छ।
जस्तो
त्यस्तै दोहोरियो 3-4वटा घटना।
होइन, त्यस्तो होइन। त्यस्ता खालको अराजकता खालकालाई हामी स्वीकार्दैनौँ। तर चाहिँ कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कहाँ जानुहुन्छ, कहाँ जानुहुन्न, म जान मिल्ने मेरो अनुहार, मेरो व्यवहार छ कि छैन भने त्यो त नेताले हेर्नु, त्यति त आफूले बुझ्नु पऱ्यो नि त। जहाँ पनि मलाई सबैले मानिहाल्छन् जस्तो गरेर जहाँ नमान्ने ठाउँमा किन जाने, नेताले थाहा पाउनु पर्दैन। त्यसो ठाउँमा नजानु, त्यसो आफूलाई नराम्रो मान्ने ठाउँमा किन जाने।
अन्तिम प्रश्न माननीयज्यू, तपाईँ योभन्दा अगाडि अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँ अथवा यो सरकार ढल्ने बित्तिकै सेयर बजार उकालो लाग्यो, के थियो, किन तपाईँलाई लगानीकर्ताले विश्वास गर्न सकेनन् बताइदिनुहोस् त। अहिलेको यो सेयर मार्केटको अवस्था के हो, पुँजी बजारको?
होइन, सेयर मार्केटको म चाहिँ सकारात्मक पक्षको पक्षधर हुँ। म आउँदा 2000 भन्दा मुनि थियो सेयर मार्केट इन्डेक्स चाहिँ, त्यो चाहिँ 2200 भन्दा माथि पुगेको हो। मैले छोड्दा माथि नै थियो। त्यसैले मेरो टाइममा स्वाभाविक रूपले अर्थतन्त्र चलायमान थिएन, तर बिस्तारै एउटा आशा जाग्दै गएको थियो। 2000 मुनि रहेको 2000 माथि आएर 2200 हाराहारीमा मैले छोडेको हो। त्यसैले सेयर मार्केट मसँग नेगेटिभ होइन। जस्तो अर्थतन्त्र थियो, जस्तो आर्थिक चलायमानता थियो, त्यो अनुसारको स्वाभाविक ग्राफमा थियो। अब अहिले पछि अलिकति चाहिँ सत्तारूढ दलकै पूर्व अर्थमन्त्रीले भन्नुभएको छ यो चलखेल छ है, मिलोमतो छ है, 77 रुपियाँको चाहिँ रियल भ्यालु छ, तर चाहिँ त्यो 1600 रुपियाँसम्म पुग्यो। त्यसको भ्यालु मार्केटमा भन्दा चाहिँ यो कसरी हो भन्दा कहीँ न कहीँ इन्टर्नल चलखेल छ भन्ने उहाँहरूले नै बोल्नुभयो। मलाई पनि त्यसका कुराहरू आशंका छ। तर म एउटा जिम्मेवार मान्छे भएको हुनाले यसरी मञ्च मिडियामा बोलेर 60 लाख चाहिँ त्यो चाहिँ लगानीकर्ताहरूको मनोबल कमजोर पार्नेमा छैन। यो चाहिँ सकारात्मक रूपले सही ढङ्गले प्राकृतिक रूपले बढोस् र यो सेयर मार्केटमा देखेको उत्साह अरू अर्थतन्त्रमा पनि देखियोस्। त्यो देखिएन भने यसले फेरि ठुलो जोखिम ल्याउँछ। कुनै बेला खास गरी चाहिँ कोभिड-19 पछि यस्तै भएको थियो, घर जग्गा र सेयरमा एकाएक माथि पुग्यो, अनि त्यो बबल टिक्न सकेन, किन अर्थतन्त्र त चलायमान भएन, अनि एकैसाथ क्र्यास जस्तो भयो। त्यस्तो खालको नहोस्, स्वाभाविक रूपले जाओस्। कुनै प्रकारको चलखेल यसमा छ कि नियामक निकायहरूले हेरोस्, जनताको लगानीकर्ताको मनोबल नगिर्ने गरी, लगानी डुब्ने या त्यस्तो खालको निरुत्साहित नहुने गरी जिम्मेवारीपूर्वक नियमन गरोस् भन्ने मेरो अनुरोध छ। यो चाहिँ अलि अस्वाभाविक जस्तो देखिरहेको छ, तर यसलाई नियमन गर्दै स्वाभाविक गतिमा लानुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।